सबभन्दा पहिले इस्टरको अवसरमा म नेपालमा रहनुभएका र विदेशबाट आउनुभएका सम्पूर्ण इसाई धर्मावलम्बी साथीहरूलाई, महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसर तपाईँहरूको निम्ति सुखद रहोस् र अन्य धर्मावलम्बी साथीहरूलाई पनि आग्रह गर्दछु, नेपाल भनेको अब एउटा धर्मनिरपेक्ष राज्य हो। नेपाल जहिलेसुकै पनि सबै धर्मलाई सम्मान गर्ने भूमिको रूपमा यो रहेको छ। जुन भूमिमा आज हामी छौँ, मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको नेपाल, यो नेपाल जहिलेसुकै पनि सबै धर्मप्रति सहिष्णु रह्यो। नेपालको इतिहासमा मैले थाहा पाएसम्म कुनै पनि प्रकारका धार्मिक दङ्गाहरू, धार्मिक असहिष्णुताहरू प्रदर्शन भएन। बरु विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा धार्मिक रूपमा आक्रमणमा परेका मानिसहरू यहाँ शरण लिन आए र सबैले शान्तिपूर्ण ढङ्गले यहाँ रहे। मैले बुझेको इतिहास अनुसार नेपालमा विभिन्न धर्मावलम्बी मानिसहरू आदि अनादिकालदेखि नै यहाँ रहँदै आएका छन्। त्यसैले नेपाल अहिले विधिवत रूपमा नै धर्मनिरपेक्ष राज्य बनेको छ, अर्थात् यहाँ सबै धर्मलाई समान आचरण व्यवहार गरिन्छ। त्यसै भएको हुनाले म तपाईँहरू सबैलाई निश्चिन्त ढङ्गले आफ्ना आस्था अनुसार, आफ्नो विश्वास अनुसारका मान्यतामा रहन म यहाँहरूलाई विशेष आग्रह गर्दछु र आफ्नो तर्फबाट नेपाल राज्यले तपाईँहरूमाथि कुनै पनि प्रकारको भेदभाव गर्ने छैन। हाम्रो संविधान र कानुनले तपाईँहरूलाई कुनै पनि विभेद गर्दैन। यसको पूर्ण प्रत्याभूति रहने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। धर्म भनेको मैले बुझेअनुसार एउटा जीवन जिउने एउटा तरिका हो, एउटा आफ्नो प्रत्येक मान्छेको आस्था र विश्वास हो। यो फरक फरक हुन सक्छ। हामी सबै जुन ढङ्गले सुखी हुन्छौँ, अरूलाई दुःख नदिइकन आफू सुखी हुने, अरूलाई अप्ठ्यारोमा नपारिकन आफूले सुखको अनुभूति गर्ने, त्यो नै धर्म हो। मैले बुझेअनुसार सबै धर्मले त्यो आफ्नो बाटो पछ्याउने गर्छन् र आफ्नो विश्वास र आस्थाहरू हुन्छन् र त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, क्रिस्चियन समुदायका साथीहरू, यो यीशु मसीहले पुनर्जीवन प्राप्त गर्नुभएको एउटा पवित्र दिन इस्टर भन्ने जुन ढङ्गले हामीले चिन्दछौँ, मैले पनि सबै धर्मसँग नजिक रहेर बुझ्ने अवसर पाएको छु। मेरो आफ्नो म जन्म मेरो एउटा हिन्दू परिवारमा भयो। मेरो बुवा अहिले पनि हिन्दू धर्म मान्नुहुन्छ र केही समयपछि म उहाँलाई हिन्दू विभिन्न मठहरूमा म लिएर उहाँलाई जाँदैछु। मैले स्कुलमा क्रिस्चियन गुरु र गुरुआमाहरूसँग पढ्ने अवसर पाएँ। उहाँले अत्यन्त माया गर्नुभयो। अहिले पनि मलाई अमेरिकामा बस्ने एल्किन्स गुरुआमा एल्नुर एल्किन्सले उहाँले जहिलेसुकै पनि क्रिसमसको दिनमा शुभकामना कार्ड मलाई पठाउनुहुन्छ र मेरा गुरु थोमस वर्गिस र वर्गिस थोमसहरूले सधैँ मलाई माया गरिराख्नुहुन्छ। त्यो अवसर मैले प्राप्त गरेको छु। मैले युनिभर्सिटीमा पढ्दा संयोगले मेरो चाहिँ पिएचडीको गाइड मुस्लिम हुनुहुन्थ्यो, मुस्लिम गुरुआमा अतिया हबिब। उहाँले पनि मलाई प्रत्येक वर्ष मलाई शुभकामना दिनुहुन्छ। एउटा क्रिस्चियन यो मुस्लिम गुरुआमाले मलाई पिएचडीको थेसिसको गाइड गर्नुभयो र संयोगले भन्यो मेरो श्रीमती हिसिलायमी एउटा तुलाधार परिवारको हुनुहुन्छ, उहाँ बुद्ध धर्मावलम्बी हुनुहुन्छ र मेरो जीवन सङ्गिनी बुद्ध धर्मावलम्बी हुनुहुन्छ। यसरी मैले आफ्नै जीवनमा विभिन्न धर्मका मानिसहरूसँग निकट रहेर बाँच्ने अवसर पाएको छु र सबैबाट मैले स्नेह प्राप्त गरेको छु। त्यसैले मेरो एउटा विश्वास छ, हामीले सबै धर्मप्रति सम्मान गर्नुपर्छ र सबैको आदर गर्नुपर्छ र सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रताको चाहिँ प्रबन्धन गर्नुपर्छ। त्यसैले मेरो आफ्नो जीवनको अनुभवको आधारमा यो एउटा महत्त्वपूर्ण स्थानमा बसिसकेको यो नेपालको धर्मनिरपेक्ष संविधान निर्माण गर्ने एउटा प्रमुख भूमिका निर्वाह गर्ने अवसर पाएको व्यक्तिको नाताले म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो नेपाल भूमि सधैँ एउटा शान्ति भूमि रहनेछ, सबै धर्मावलम्बीप्रति सहिष्णु यसले व्यवहार गर्नेछ र तपाईँहरूमाथि कसैमाथि पनि राज्यले भेदभाव गर्ने छैन। यदि कुनै कसैमाथि कुनै प्रकारको विभेद र भेदभाव भएछ भने बाबुराम भट्टराई अग्रपङ्क्तिमा रहेर तपाईँहरूको अधिकार र तपाईँको विश्वासको पक्षमा उभिनेछ। म यही विश्वास दिलाउँदै तपाईँहरूलाई यीशु ख्रिस्टको एउटा आशीर्वाद प्राप्त रहोस्, आफ्नो जीवन सुखीसँग बाँच्नुहोस्। म यही तपाईँहरूलाई शुभकामना दिँदै यो अवसरमा यहाँ उपस्थित हुने र केही शब्द राख्ने समय दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूहरूको समयको पाबन्दीलाई ख्याल गर्दै उहाँ अहिले हामीहरूबाट जाँदै हुनुहुन्छ।